नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ठेकेदारलाई फाइदा पुग्ने गरी साढे दुई महिनामा 3 पटक सार्वजनिक खरिद नियमावली संशोधन, लापरवाहीका कारण 10 वर्षदेखि अलपत्र परेका आयोजना फेरि उनकै हातमा। सातमध्ये चारवटा प्रदेशले 2 वर्षमा पनि नाम र राजधानीको टुङ्गो लगाएनन्। सत्तारुढ दलभित्रको किचलो प्रमुख कारण। सहकारीले आजदेखि 16% बढी ब्याज लिन नपाउने, बचत र ऋणको ब्याज अन्तर 6%मा सीमित, अटेर गरे जरिवानादेखि कारोबार रोक्कासम्म। अमेरिकामा 9 घण्टाको बिचमा 2 गोलीकाण्ड, 29 को मृत्यु, 40 घाइते, हतियार नियन्त्रणको बहस फेरि तात्यो। र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेको धनगढीको फाफ्ला मैदान गौचरणमा परिणत, 18 करोड रुपैयाँ पनि फ्रिज।
सरकारले निर्माण व्यवसायको प्रभावमा सार्वजनिक खरिद नियमावलीमा साढे दुई महिनामा 3 पटक संशोधन गरेको छ। गएको बिहिबार आठौं पटक संशोधन भएको नियमावली अनुसार ठेकेदारको लापरवाहीले निर्माणको समयावधि गुजारेर रुग्ण बनेका आयोजनाको म्याद थपका लागि बाटो खुला भएको छ। यो सँगै पुराना भनिएकै आयोजना पुरा गर्न बिना अनुसन्धान 5 खर्ब बढी रुपैयाँ व्यवसायीलाई नै सुम्पिएको छ।
आफ्नो पक्षमा सरकारले नियमावली संशोधन गरेको खुसियालीमा आइतबार निर्माण व्यवसायीले पत्रकार सम्मेलन गरेरै सरकारलाई धन्यवाद दिए।
नेपाल निर्माण व्यवसाय महासङ्घले उठाएका मागहरूमध्ये केही प्रमुख मागहरू सम्बोधन भएकोमा महासङ्घ नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद, मुख्य सचिवज्यू, सचिवज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निर्माण व्यवसायीको यही खुसियालीले नै स्पष्ट पार्छ कि सरकारले ठेकेदारको पक्षमा कुन हदसम्म घुँडा टेक्यो भन्ने।
अहिले न्युली ऐन 1800कामा चाहिँ
उनीहरूको खुसियाली यतिमै सीमित छैन। गत जेठ 23 गते भएको सातौं संशोधनले म्याद गुजारेर अलपत्र बनेका आयोजनाको म्याद थप गर्ने बाटो पूर्ण रूपमा बन्द गरेको थियो। यही कारण 2500 आयोजना अलपत्र परेको भनेर निर्माण व्यवसायीले कानुन सच्याउन लबिङ थाले। अन्तत सरकारले पनि निर्माण व्यवसायीलाई फाइदा पुग्ने गरी आठौं संशोधनले ठेकेदारको लापरवाहीले म्याद गुजारेर रुग्ण बनेका आयोजनाको पनि एक वर्ष म्याद थप गर्न मिल्ने व्यवस्था गरिदिएको छ। यो व्यवस्था कार्यान्वयनमा आएपछि अलपत्र आयोजना पुरा गर्ने नाउँमा अब 5 खर्ब बढी रकम व्यवसायीका हातमा पुग्नेछ, जबकि अधिकांश आयोजनाको ठेक्का हात पारेर 20 अर्ब रुपियाँ मोबिलाइजेसन बापत बुझेर पनि ठेकेदारले कामै नगर्दा त्यस्ता 2500 ठेक्का अलपत्र थिए। अहिले व्यवसायीलाई रुग्ण आयोजनाको काम कसरी सम्पन्न गर्ने भन्दा पनि सरकारले कसरी आफूलाई दिने पैसा जुटाउला भन्ने चिन्ता छ।
मुलुकले पनि आजभन्दा 8-10 वर्ष अगाडिको मूल्यमा त्यो निर्माण कार्य प्राप्त गर्छ, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष म्याद दिएर भन्दाखेरि मुलुकले पनि फाइदा गर्छ, स्थानीयले पनि फाइदा गर्छ। फेरि टेन्डर गराउँदाखेरि लाग्ने समय पनि धेरै हुन्छ।
वैशाख 30 गतेको छैठौं संशोधनले विगत 5 वर्षभित्र धेरै कारोबार भएको 3 वर्षको रकम जोडेर मात्र त्यही आधारमा ठेक्का दिने व्यवस्था गरेको थियो। आठौं संशोधनले यो व्यवस्था खुकुलो पारेर 5लाई 10 वर्षमा पुर्याइदिएको छ र 10 आर्थिक वर्षमध्ये धेरै कारोबार भएको 3 वर्षको रकम गणना गर्दा निस्किने बजेटको 7 गुणा बढी रकम ठेक्का दिन सकिनेछ र 10 आर्थिक वर्षमध्ये धेरै कारोबार भएको 3 वर्षको रकम गणना गर्दा निस्किने बजेटको 7 गुणा बढीसम्म ठेक्का दिन सकिनेछ। व्यवसायीले नै लाभ पुग्ने गरी सरकारले 3 महिनामा अन्तत छिटो छिटो यसरी नियम परिवर्तन गर्दा विधि र व्यवस्थामाथि नै चुनौती थपिएको छ।
जनतालाई देखाउँदाखेरि चाहिँ म राम्रो काम गर्छु, ठुलो काम गर्छु, असल काम गर्छु भनेर देखाउने शैली छ, बोली एउटा छ, भित्र अर्को छ। किनभने यो सरकारमा र यो अहिलेको रुलिङ पार्टीको जुन किसिमको संरचना छ, यो भित्र बसेका थुप्रै मानिसहरूको एकदमै गहिरो व्यावसायिक इन्ट्रेस्ट भएको, यो एउटा किसिमको राजनैतिक पार्टी भन्दा नि व्यावसायिक पार्टी जस्तो देखिन लागेको छ। त्यसले गर्दा विभिन्न ठाउँमा समस्याहरू आयो।
सारमा नयाँ व्यवस्थाले ठेकेदारको लापरवाहीका कारण 10 वर्षदेखि अलपत्र परेका ठेक्का फेरि उनकै हातमा पुग्दैछ। यसबाट व्यवसायीलाई मात्रै फाइदा पुग्ने र आयोजनामा झनै व्यथिति बढ्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ युवराज आचार्य र सुमन पन्थ, काठमाडौँ।
सरकारले खारेज भएका यातायात समितिको नाममा रहेको रकम कानुन विपरीत व्यवसायीलाई नै दिने निर्णय गरेको छ।
मन्त्रीपरिषद बैठकले नै सामाजिक संस्था दर्ता ऐनको व्यवस्था विपरीत यातायात समितिको बैंक खातामा रहेको रकम व्यवसायीलाई दिने निर्णय गरेको हो। उक्त ऐनमा खारेज हुने सामाजिक संस्थाको चल अचल सबै सम्पत्ति सरकारको हुने उल्लेख छ। सामाजिक संस्था दर्ता ऐन अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति एक वर्ष पहिले नै खारेज भएका थिए। तर बिहिबारको मन्त्रीपरिषद बैठकले यातायात समितिको बैंक खातामा रहेको रकम रूपान्तरित कम्पनीको खातामा सार्ने निर्णय गरेको छ।
कम्पनीमा रूपान्तरण भएका यातायात व्यवसायी समितिको बैंक खातामा रहेको रकम रूपान्तरित कम्पनीको खातामा सार्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। यो गत सालकै चर्चित विषय पनि हो, यहाँहरू सबैलाई थाहा छ।
मन्त्रीपरिषदले गरेका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा लाग्ने खर्च सरकारले नबिहोर्ने बताए। उनले हवाई टिकट र टोलीमा रहेका कर्मचारीको भत्ता बाहेक सम्पूर्ण खर्च प्रधानमन्त्रीले नै बिहोर्ने दावी गरे।
टोली गएको छ। कर्मचारी संयन्त्रको बाहेक अरू कसैको टिएडिए स्वीकृत गरिएको छैन सहयोगी टोलीको, र प्लेन खर्च आउने जाने मात्रै हो, उहाँको त्यो निजी, बाँकी त्यसमा निजी खर्च हुनेछ, आफूले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ।
मन्त्रीपरिषदले कर्मचारी र शिक्षकको नयाँ तलब मान तोकेको छ भने प्रदेश तथा स्थानीय तहमा समायोजन भएका कर्मचारीको पनि तलबमान निर्धारण गरेको छ। यस्तै मन्त्रीपरिषदले झुठो विवरण पेश गरी नागरिकता लिएका 8 जनाको नागरिकता रद्द गरेको छ।
सङ्घीयता कार्यान्वयन र अधिकार क्षेत्रबारे केन्द्र र प्रदेश सरकारबीच आरोप प्रत्यारोप र विवाद भइरहन्छ। यसलाई अस्वाभाविक मानिँदैन। तर सङ्घीयतालाई जनस्तरसम्म पुर्याउनु पर्ने प्रदेश सरकार र प्रादेशिक सभाले नै आफ्नो अधिकार र जिम्मेवारी पूरा गर्न आलटाल गर्नु भने स्वाभाविक होइन। त्यसको एउटा उदाहरण हो प्रदेशको नाम र राजधानी तोक्न भइरहेको ढिलाइ।
प्रदेशसभा गठन भएको 2 वर्ष पुग्नै लाग्यो, तर 7 मध्ये 3वटा प्रदेशले मात्र नाम र राजधानीको टुङ्गो लगाएका छन्, जसका कारण प्रदेशको नामदेखि कामकाज अङ्कका आधारमा 1, 2, 3 र 5 मै चलिरहेको छ। तीमध्ये प्रदेश 1ले विराटनगरलाई राजधानी तोके पनि अरूले त स्थायी राजधानी समेत टुङ्ग्याउन सकेका छैनन्। नाम र राजधानी तोक्न बाँकी 4 मध्ये प्रदेश 2मा बाहेक अरूमा नेकपाको नेतृत्वमा 2/3 सरकार छ। तर पार्टीभित्रै एकमत नहुँदा एकातिर विषय झन पेचिलो बन्दै गएको छ भने अर्कोतिर प्रदेश नेतृत्वले समेत असक्षमता देखाइरहेका छन्।
संविधान लेख्दाखेरि एक वर्षको समय अवधिभित्रमा प्रदेशले प्रदेशको नामाङ्कन र प्रदेशको राजधानी टुङ्ग्याउनु पर्छ भनेको भए यो विषय चाहिँ तुरुन्तै टुङ्गिन्थ्यो जस्तो लाग्छ। तर यो विषय चाहिँ अझै पनि लम्बिन्छ जस्तो लागेको छ। तर यसको अप्ठ्यारो छ हेर्नुहोस्, प्रदेशको राजधानी नतोक्दाले मलाई चाहिँ नाममा बरु नतोक्दा त्यति समस्या नपर्ला, हेर्नुहोस् विकास निर्माणमा त्यति समस्या नपर्ला, तर राजधानीको केन्द्रको कारणले अलिक समस्या चाहिँ देखाएको छु।
नाम र राजधानी तोक्ने अधिकार प्रदेशको आफ्नै हो, यसमा केन्द्र सरकारको कुनै भूमिका हुन्न। तर आफ्नो सेवा सुविधा बढाउने निर्णयमा ढिलाइ नगर्ने प्रदेशसभा र सरकारले आफ्नो स्थायी राजधानी र नाम तोक्ने विषयलाई भने प्राथमिकतामा नराख्नु विडम्बनापूर्ण छ।
भने सरकार त सामान्य बहुमतको हुन्छ, तर नाम र राजधानीको लागि संवैधानिक व्यवस्था नै कमसेकम 2/3 बहुमतले थायी राजधानी र नाम प्रदेशको पास गर्नुपर्छ, पारित हुनुपर्छ भन्ने मान्यता। त्यस कारणले हामीले चाहिँ अब त्यसको लागि प्रयास गर्ने हो।
हामीले यो प्रदेशको राजधानी र नाम टुङ्ग्याउनको निम्ति असाध्यै धेरै कोसिस गरिराखेका छौँ। माननीय प्रदेश सभाका सदस्यज्यूहरूको पनि सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमाथि एकदमै धेरै दबाब छ।
इच्छाशक्तिको अभाव, राजनीतिक दाउपेच र चर्को विरोध तथा समर्थन दुवैलाई गलाउन खोज्दा नाम र राजधानी तोक्ने विषयलाई पर सारिएका छन्। आफूले अधिकार नपाएको विषयलाई जोडतोडका साथ उठाउने तर आफ्नै जिम्मेवारी पूरा गर्ने दायित्वबाट भने भाग्ने प्रवृत्तिले जनतामाझ राम्रो सन्देश जाँदैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरू र क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रतिपक्षी नेपाली कङ्ग्रेस र राजपाको अवरोधका कारण असार 24 गतेदेखि प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन। सर्लाहीमा प्रहरीको गोली लागेर कुमार पौडेल र सरोज नारायण सिंहको मृत्यु भएको विषयमा संसदीय छानबिन समिति गठनको माग राखेर बैठक अवरुद्ध पारे पनि अवरोध खुलाउन सभामुखले पनि प्रभावकारी भूमिका देखाएका छैनन्। झन्डै एक महिनादेखि संसद अवरुद्ध हुँदा जनमानसमा कस्तो सन्देश गइरहेको छ भनेर हाम्रा सहकर्मी नवराज पाण्डेले संसदका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छन्।
एक महिनादेखि एउटै विषयलाई लिएर संसद अवरुद्धको अवस्थामा छ। खास गरी प्रतिनिधि सभामा जनताका कुराहरू प्रवेश पाउन सकेको छैन। यसको निकास खोज्ने दायित्व वा जिम्मेवारी कसको हो?
होइन, मुख्य पनि भनौँ नि यो अब संसदीय अभ्यास गरेको हामीले 48 सालबाट हो, यो लामो अभ्यास छ। तर के भन्दाखेरि विगतको अभ्यासबाट, विगतको अनुभवबाट हामीले अझ पनि पाठ सिकेको छैनौँ जस्तो लाग्छ। अधिवेशन अवरुद्ध हुनु भनेको साङ्केतिक हो त्यो, है, एक घन्टालाई या एक दिनलाई या दुई दिनलाई त्यो सामान्य मानिन्छ। तर भनौँ नि निरन्तर रूपमा चाहिँ भनौँ नि अवरोध उत्पन्न गर्नु, त्यो चाहिँ उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारी बोध गरे हो कि होइन, त्यसमा निश्चय पनि राजनैतिक दलहरूको भूमिका अहम रहन्छ भने राजनैतिक दलका नेतृत्वहरू एवं प्रकारले संसदका पदाधिकारीहरू जुन हुनुहुन्छ, सभामुख उपसभामुखहरू, उहाँहरूको भूमिका के, उहाँहरूले के प्रयास गरिरहनु भएको छ, निकास एउटा निकाल्नु पर्यो। र मेरो अभ्यास, मेरो अनुभव के छ भन्दाखेरि अहिलेसम्मको अभ्यासमा विभिन्न समयमा चाहिँ संसदीय समितिहरू गठन भएका छन्, तर त्यो चाहिँ एउटा समझदारीबाट भएको छ, जसले गर्दाखेरि भोलिको दिनमा ती संसदीय समितिहरूले दिने प्रतिवेदन पनि कुनै एक मतान्तर नभइकन समान रूपमा चाहिँ अगाडि सदनको आवाज यो हो, सदनको निर्णय यो हो भनेर आउँछ। तर भनौँ यो जुन विरोधाभास भइरहेको छ, मत मतान्तर भइरहेको छ, यो बिचमा चाहिँ संसदीय समिति गठन गरेको खण्डमा अल्पसङ्ख्यक र बहुसङ्ख्यकको चाहिँ प्रतिवेदन आउनेवाला छ। त्यसले फेरि पनि भनौँ नि समस्याको समाधान होइन कि त्यसले विवादै उत्पन्न गराउने अवस्था रहन्छ।
यदि लामो समय सदन अवरुद्ध हुँदा चाहिँ सदनमा आइपर्ने कतिपय समस्या समाधानका लागि त्यहीँभित्रै कार्यव्यवस्था परामर्श समिति छ, दलका प्रतिनिधिमूलक संस्था भएको हुनाले त्यहाँ सर्वदलीय बैठकहरू आह्वान हुन सक्छ। यसको अलिकति नैतिक जिम्मेवारी, अलिकति यसको समस्या कहाँनिर छ?
होइन, यसमा त निश्चय पनि भनौँ नि अब कार्यव्यवस्था परामर्श समितिले कुनै निचोड दिन नसकेको खण्डमा, निष्कर्षमा पुर्याउन नसकेको खण्डमा सभामुखले पहल गरेर त्यसमा चाहिँ भनौँ नि शीर्षस्थ नेताहरूको चाहिँ बैठक बोलाएर के हो त, होइन, यसको निकास कसरी दिने, यो अवरुद्ध भएको चाहिँ राम्रो सन्देश गएन भनेर चाहिँ एक प्रकारको चाहिँ प्रयास हुनुपर्ने हो। दुई तीन पटक प्रयास भयो, छुट्टा छुट्टै कुरा भयो भन्ने चाहिँ यहाँहरूकै मिडियाबाट चाहिँ मेरो जानकारीमा आएको छ, तर त्यो प्रयास पनि भनौँ पर्याप्त भएछ जस्तो लाग्दैन।
हामी खास संसदीय व्यवस्था वा संसद चाहिँ जनताको जनप्रतिनिधिमूलक सर्वोच्च निकाय भन्छौँ। यति लामो समय यो अन्यलता छ, यो अनिश्चितता, यस्तो कुराले चाहिँ हामीले के बुझ्ने?
संसदीय व्यवस्था अर्थात् भनौँ निर्वाचन प्रणालीले अहिलेको विकसित रूप ल्यायो, तर अब हामी कहाँ चाहिँ भनौँ नि त्यो अवधारणालाई हामीले बिर्सेर गलत अभ्यासतिर हामी अगाडि बढिरहेका छौँ।
कानुनहरू संशोधन गर्नुपर्ने कानुन अवस्थाहरूमा हामी गुज्रिएका छौँ। कतिपय दैनिक सरोकारका विषयहरू आउँछ। संसद यसरी अड्किनुपछि चाहिँ हाम्रो नैतिकता वा राजनीतिक दलको, सिङ्गो सदनको, त्यहाँ प्रतिनिधित्व गर्ने दलको नैतिकतामाथि प्रश्न उठ्दैन? जनताले प्रश्न उठायो भने त्यसको जवाब दिनु पर्दैन?
निश्चय पनि अब जनताले प्रश्न उठाउँछन्। यो पटक उहाँहरूले नेकपा एमाले र माओवादीको संयुक्त मोर्चालाई चाहिँ उहाँहरूले एउटा अभिमत प्रदान गर्नुभएको चाहिँ ल तपाईँहरू गर्नुहोस् भनेर, र त्यसको चाहिँ प्रतिफल आगामी निर्वाचनमा हामी निश्चय पनि प्राप्त गर्नेछौँ।
यो अलि पछिल्लो गतिविधि दलहरूको देख्दाखेरि चाहिँ अलिकति आफ्नो प्रतिष्ठाको लडाइँसँग जोडिएको जस्तो देखिन्छ। यो खास दुईटा दलको जुङ्गाको लडाइँ चाहिँ संसदमा त्यसरी छाया रूपमा त्यसरी प्रस्तुत गर्न मिल्छ?
सत्तापक्षको सरकार हो भने सदन चाहिँ प्रतिपक्षको हो, तर प्रतिपक्षले पनि बुझ्नुपर्ने आवश्यकता के छ भन्दाखेरि उहाँहरूको चाहिँ भनौँ नि म्यान्डेट के हो त, जनताले उहाँहरूलाई के म्यान्डेट दिएछ, निश्चय पनि जनताको आवाज उहाँहरूले उठाउने हो, तर के भन्दाखेरि त्यो म्यान्डेटलाई उहाँहरूले चाहिँ भनौँ नि दुष्प्रयोग गर्ने होइन।
हो, यहाँ चाहिँ संसदको नेतृत्व गर्ने सभामुखको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
जुन प्रकारले प्रभावकारी ढङ्गले सभामुखजीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो उहाँले गर्न सक्नु भएको छैन। सभामुख भनेको सभाको भनाइ के हो, सभाको बोली के हो, त्यो चाहिँ भनौँ नि बाहिर लिएर जाने चाहिँ सभामुखै हो है। तर के भन्दाखेरि यसमा चाहिँ अहिले विभिन्न दलहरूले उहाँको चाहिँ भूमिकामाथि चाहिँ शङ्का उपशङ्का गरिरहेको अवस्था छ र केही उदाहरणहरू लिने हो भने पनि उहाँको चाहिँ अभिव्यक्ति के आएको छ भन्दाखेरि होइन, प्रधानमन्त्रीले मलाई भन्नुभयो मैले कसरी नाइ भन्न सक्छु र भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि सभामुख त एउटा अङ्गको प्रमुख हो होइन, त्यो उहाँले चाहिँ किन चाहिँ रियलाइज गर्नुहुन्न, त्यो किन अनुभूति गर्नुहुन्न र त्यो हिसाबले उहाँले आफ्नो भूमिका किन प्रभावित गर्न सकिरहनु भएको छैन, त्यसपछि मलाई चाहिँ भनौँ अचम्म लागिरहेको छ।
राज्यको सम्पत्तिको लगत राख्ने र दुरुपयोग रोक्ने दायित्व सङ्घीय सरकारकै हुने गरी कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सरकारी सम्पत्तिको रेखदेख स्वामित्व समेतको व्यवस्था गर्न बनेको विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा छलफल गर्दै सांसदहरूले राज्यको सम्पत्ति रेखाङ्कन र नियमित अनुगमनको संयन्त्र बनाउनु पर्नेमा जोड दिए। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारकै जग्गा कसको नाममा छ भन्ने यकिन नभएको भन्दै सांसदहरूले सरकारी सम्पत्ति व्यवस्थापनको विषयलाई कानुनमै प्रष्ट उल्लेख गर्नुपर्ने बताए।
अर्थ मन्त्रालय सिंहदरबारमा बसेको कति वर्ष, उसको नाउँ पूर्जा छ कि छैन?
छैन।
अनि प्रधानमन्त्री कार्यालयको नाउँमा छ कि छैन?
छैन।
अनि यी चाहिँ जग्गा कसका हुन् त? कहाँ कति भाडा तिर्नुहुन्छ तपाईँ?
ठुल्ठुला आयोजना पनि बनाउन नसक्ने, अथवा निजी व्यक्तिको जग्गा परेको ठाउँमा ल्यान्ड जमिन अधिकरण गर्न नसक्ने, यी निजी व्यक्तिको समस्या त अर्को ठाउँमा छ। यहाँ त सरकारी सम्पत्ति पनि सरकारले नै भोगचलन गर्न नसक्ने र व्यक्तिहरूले मात्रै भोगचलन गर्ने कुराको यो परिपाटीको अन्त्य हुने गरी काहीँ यो यही ऐनको दफामा हो अथवा अन्त गर्ने हो, यो चाहिँ गर्नै पर्ने देखिन्छ।
सरकारी सम्पत्तिको संरक्षण गर्न सके राजस्व सङ्कलन समेत बढ्ने सांसदहरूको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उपकुलपति रौनियारले विभिन्न मितिमा 1 करोड 28 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै आज उनीविरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीमाथि प्रतिष्ठानको होस्टल तथा फार्मेसी निर्माणको ठेक्का पाएको ठेकेदारलाई भुक्तानी दिँदा घुस लिएको आरोप छ। अख्तियारले उपकुलपति रौनियारलाई असार 25 गते 8 लाख रुपियाँ घुस रकमसहित नियन्त्रणमा लिएको थियो। अख्तियारले उपकुलपति रौनियारलाई 1 करोड 28 लाख रुपियाँ बिगो र त्यति नै जरिवाना तिराउन लगाई 11 वर्षदेखि 13 वर्षसम्म कैद सजाय दिलाउन माग गरेको छ। अख्तियारले उपकुलपतिका भतिज डाक्टर रामहरि रौनियार विरुद्ध पनि मुद्दा दायर गरेको छ। घुस लेनदेनमा मथियारको भूमिका खेलेको अभियोग उनी विरुद्ध 8 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको हो। अख्तियारले रामहरिलाई पनि असार 25 गते उपकुलपतिसँगै नियन्त्रणमा लिएको थियो।
विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप र भागबण्डालाई लिएर चौतर्फी विरोध हुँदै आएकोमा सरकारले अब राजनैतिक व्यक्ति विश्वविद्यालयको पदाधिकारी नै नहुने व्यवस्था गर्न लागेको छ। सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा राजनैतिक व्यक्ति कुलपति र सहकुलपति नहुने तथा पदाधिकारी संरक्षक समिति मार्फत नियुक्त गर्न प्रस्ताव गरेको छ। यससम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ।
त्रिभुवन, संस्कृत, काठमाडौँ, पोखरा, पूर्वाञ्चल सहित 11वटा विश्वविद्यालय सञ्चालनमा छन्। ती सबै विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति र शिक्षामन्त्री सहकुलपति छन्। तर प्रस्तावित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा कुलपति, सहकुलपति र उपकुलपतिको व्यवस्थै छैन। उच्च प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित स्थापना गर्न लागि विश्वविद्यालयमा 19 सदस्यीय संरक्षक समिति, 7 सदस्यीय प्राज्ञिक परिषद र 5 सदस्यीय कार्यकारी परिषद गठनको प्रस्ताव छ। संरक्षक समितिले विश्वविद्यालयको दैनिक काम सञ्चालनका लागि कार्यकारी प्रमुखको रूपमा अध्यक्ष नियुक्त गर्नेछ। विश्वविद्यालयको नीति तथा कार्यक्रम र बजेट स्वीकृत गर्नेदेखि पदाधिकारीलाई कारबाही गर्नेसम्मको अधिकार समितिलाई दिन विधेयकमा प्रस्ताव गरिएको छ।
हामीले जुन रूपबाट अहिलेसम्म पदाधिकारी नियुक्ति गर्दैथ्यौँ र पदाधिकारी नियुक्ति गर्ने संरचना थियो, त्यो संरचनामा परिवर्तन आयो। मूलत अहिले त्यही नै हो। त्यसले दोहोरो जिम्मेवारी दियो। अब जिम्मेवार को हो त भन्दाखेरि त्यो बोर्ड अफ ट्रस्टिज जस्तो जुन कल्पना गरिएको छ त्यो जिम्मेवारी भयो र व्यक्तिले पनि अझ बढी एकाउन्टेबल भयो।
विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानको मौजुदा कानुन संशोधन गर्न गठित आयोगले विश्वविद्यालयमा हुने राजनीतिक भागभन्दा अन्त्यका लागि प्रधानमन्त्री कुलपति र शिक्षामन्त्री सहकुलपति हुने व्यवस्था अन्त्य गर्न एक वर्ष अघि नै सरकारलाई सुझाव दिएको थियो। सरकारले अहिले आयोगकै सुझाव अनुसार विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नहुने गरी अधिकार सम्पन्न संरक्षक समितिको व्यवस्थासहितको विधेयक ल्याएको हो। यसबाट प्राज्ञिक स्वायत्तता बढ्ने विश्वास छ।
त्यहाँ कुनै किसिमको चाहिँ अब भनौँ न हस्तक्षेपहरू कतैबाट नहोस् भन्ने हिसाबले पनि त्यो कुराहरू भएको हुन सक्दछ र एउटा प्राज्ञिक जमातले नै विश्वविद्यालयलाई सञ्चालन गरोस् भन्ने धारणाबाट त्यो आएको हुनसक्छ। यो स्वायत्त माने के हो भने प्राज्ञिक रूपबाट स्वायत्त हुनुपर्दछ, हैन। त्यस्तै गरेर आफ्नो रिसोर्स जेनेरेसन गर्ने सम्बन्धमा चाहिँ साधनहरूको परिचालन गर्ने सम्बन्धमा ऊ स्वायत्त हुनुपर्दछ, न विश्वविद्यालय चल्दैन।
प्रस्तावित मदन भण्डारी विश्वविद्यालयमा गर्न लागि पदाधिकारी नियुक्ति सम्बन्धी व्यवस्था अन्य विश्वविद्यालयको हकमा पनि लागू गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
पञ्चायती व्यवस्थासँगै बन्द भएको सिनेमा हलमा राष्ट्रिय गान बजाउने चलन गणतान्त्रिक व्यवस्थामा फेरि बिउताउन खोजिएको छ। पञ्चायतकालीन चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐनले बदलिएको परिस्थितिमा चलचित्र तथा मनोरञ्जन क्षेत्रलाई समेट्न नसक्ने सोचका साथ तयार गरिएको विधेयकको मसौदाले भने पञ्चायती शासनकै झल्को दिने परम्परा बसाउन खोज्दैछ।
30 वर्ष अघि पञ्चायतकालमा फिल्म हेर्न जाने धेरैलाई याद होला। फिल्म सुरु हुनु अघि उभिएर राष्ट्रिय गान गाएको, फेरि त्यसै गरी उभिनु पर्यो भने कस्तो महसुस होला? पञ्चायतको समयमा लेखिएको कानुनलाई प्रतिस्थापित गर्ने कानुनको मस्यौदा चलचित्र विकास बोर्डले त्यसै गरी तयार पारेको छ। सिनेमा हलमा मनोरञ्जन लिन गएका दर्शकमा राष्ट्रिय भावना जगाउने उद्देश्यका साथ सिनेमा हलमा फिल्म प्रदर्शन अघि राष्ट्रिय गान बजाउनु पर्ने गरी मस्यौदा गरिएको छ।
लेटरसहित बनेको छ, हाम्रो नेपालको कल्चर झल्किने गरी राष्ट्रिय गानको जुन भिजुअल बनाएको छ त्यो देखाउँदाखेरि नराम्रो चाहिँ होइन, तर एउटा कुरो के भने टिकट काटेर म मनोरञ्जन गर्न जान्छु भनेको ठाउँमा बिचमा राष्ट्रिय गीत बनिदिँदाखेरि त्यो राष्ट्रिय गीतको सम्मान नहुने हो कि होइन भन्ने कुरो, त्यो पनि एउटा जायज कुरा हो। त्यतापट्टि हामी सजग छौँ। अब भोलि हामी यसको अन्तिम ड्राफ्ट बनाउने बेलामा यो बारेमा विस्तृत छलफल गर्छौँ हामी।
सिनेमा हलमा राष्ट्रिय गान बजाउँदैमा राष्ट्रप्रति ओज र सम्मान बढ्ने नत्र नबढ्ने भन्ने त नहोला। फेरि जहाँसुकै राष्ट्रिय गान बजाउने कि नबजाउने भन्ने प्रश्न पनि उठ्छ।
अब सिनेमा हलमा कहीँ 3 सो हुन्छ, कहीँ 4 सो हुन्छ, कहीँ 2 सो मात्र हुन्छ, वा कहीँ सिनेमै सुरु हुन हतार भएर विज्ञापनै काटिन्छ। अब त्यहाँ राष्ट्रगान बजाउँदा टिकट काटिरहेको मान्छे काटेको ठाउँमा उभिने कि चेकिङ गरेको ठाउँमा उभिने कि होइन, त्यसले अब त्यहाँ त्यो लाइट देखाउने मान्छेलाई त्यो राष्ट्रगान बजेको बेलामा हिन्डुल गर्न रोक लगाउने कि नलगाउने, यी धेरै कुराहरूले व्यवधान पैदा गर्छ। अब यो चाहिँ टन्न दाल भात खाइसकेपछि सुकमेल खाएको जस्तो व्यवहार भयो राष्ट्रगानप्रति। त्यसरी चाहिँ यो गुलामी गर्ने चक्करमा वा गीतलाई सम्मान गर्ने चक्करमा झन् यो मण्डलीकरण गरेको जस्तो देखियो।
जहाँ पायो त्यहाँ बजाउने राष्ट्रिय गानले एकता र राष्ट्रियताको सन्देश प्रवाह गर्छ कि गर्दैन? कतै त्यसले राष्ट्रिय गानको गरिमा पो घटाउँछ कि? कानुनका मस्यौदाकारहरूको सोच यसतर्फ पनि पुगोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सुनको मूल्य एकपछि अर्को रेकर्ड तोड्दै महँगिएको छ। छापावाल सुनको मूल्य आज प्रति तोला 500 रुपियाँले बढेर 66,300 रुपियाँ पुगेको छ। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै महँगो भएको छ। बिहिबार तोलाको 65,000 रुपियाँ रहेको सुनको मूल्य शुक्रबार प्रति तोला 800 रुपियाँ बढेको थियो। अमेरिका र चीनबीचको व्यापार युद्धको प्रभाव स्वरूप अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेकाले नेपाली बजारमा पनि सुन महँगिएको व्यापारीको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सुनमा लाग्ने भन्सार दर वृद्धि र सुनलाई निक्षेपका रूपमा राख्न मिल्ने मौद्रिक नीतिको व्यवस्थाले पनि नेपाली बजारमा मूल्य बढाउन भूमिका खेलेको जनाएको छ। सहरी क्षेत्रमा आजदेखि सन्दर्भ ब्याजदर लागू भएको छ, जसअनुसार सहकारी संस्थाले कर्जामा 16% भन्दा बढी ब्याज लिन पाउने छैनन्। सीमाभन्दा बढी ब्याजदर लिएको पाए कारोबार नै रोक्का गर्ने सम्मको तयारी छ।
देशभर अहिले 34,512वटा सहकारी छन्। ती सहकारीमा 3 खर्ब 2 अर्ब निक्षेप छ भने तिनले 2 खर्ब 73 अर्ब ऋण लगानी गरेका छन्। सहकारीले मुनाफाका लागि कर्जामा 25%सम्म ब्याज लिने गरेकाले त्यसलाई नियन्त्रण गर्न सहकारी विभागले आइतबारदेखि 16% भन्दा बढी ब्याज दर लिन नपाउने गरी सन्दर्भ ब्याज दर लागू गरेको छ। विभागको निर्णयअनुसार कर्जा र निक्षेपको अन्तर अर्थात् स्प्रेड दर 6% भन्दा बढी हुनु हुँदैन। यसको मतलब ऋणीसँग 16% ब्याज असुल्ने सहकारीले निक्षेपकर्तालाई 10% ब्याज दिनुपर्दछ। आफ्नो निर्णय कार्यान्वयन नगरेको पाइए सहकारीको कारोबार रोक्काका साथै आर्थिक जरिवाना गर्नेसम्म विभागको तयारी छ।
सहकारी ऐनले दिएको अधिकार अनुसार विभागले सन्दर्भ ब्याजदर निर्धारण गर्यो। त्यो निर्धारण भएको ब्याजदर आज 19 गतेबाट देशभरि एकैसाथ लागू हुन्छ। अब कतिपय फिक्स्ड डिपोजिटमा पहिल्यै लिइसकेको डिपोजिटको हकमा कन्फ्युजन छ, उहाँहरूलाई पनि यसैअनुसार समायोजन गर्न हामीले निर्देशन दिइसकेका छौँ। अब यो लागू भएको नभएको विषयमा सहकारी विभागले अनुगमन पनि गर्छ। अब सहकारी विभागले गर्ने अनुगमनको पहिलो सूचक भनेकै यो सन्दर्भ ब्याजदरको लागूको अवस्था के छ भनेर हामीले हेर्छौँ। त्यसैले यो लागू हुन्छ, कार्यान्वयन हुन्छ।
खुला बजार अर्थतन्त्रमा ब्याज दर तोकिनुलाई जायज मानिँदैन। राष्ट्र बैङ्कले स्प्रेड दर मात्रै तोक्दै आएको छ। वाणिज्य बैङ्कको हकमा स्प्रेड दर अहिले 4.4% छ। निक्षेपकर्तालाई न्यून ब्याज दिएर ऋणीसँग चर्को ब्याज असुल्ने कतिपय सहकारीका कारण यो क्षेत्र नै बदनाम भएकाले सरकारले गरेको व्यवस्थालाई धेरैजसो सहकारीले सकारात्मक मानेका छन्।
सहकारीले जनतालाई ठगिरहेछन् हैन, मार्जिन चाहिँ बढी लिइरहेछन्, जनतालाई कम दिइरहेछन् र सहकारीको ब्याज दर चाहिँ मोनोपोली छ भनेर जुन मार्केटमा आइरहेको त्यो मोनोपोलीलाई कम गर्नका लागि सरकारले नीतिगत ऐनमा, सहकारी ऐनमा र सहकारी नियमावलीमा व्यवस्था गर्यो। त्यो व्यवस्था अनुसार चाहिँ सहकारी ऐन र नियमावली अनुसार यो अहिलेको ब्याज दर सरकारले चाहिँ रजिस्ट्रारको अध्यक्षतामा भएको कमिटीले ब्याज दर तोक्ने काम चाहिँ गर्यो।
सहकारी गाउँ गाउँसम्म छन्, तर तिनको नियमन निकै कमजोर छ। त्यही कारण विभागले तोकेको सीमा विपरीत ब्याजदर असुल्ने सहकारीमाथि कारबाही हुन्छ भनेर पत्याउने आधार बलियो छैन। सहकारी नियमनको अधिकार प्रदेश र स्थानीय तहमा समेत रहेकाले विभागले ब्याजदरको निर्णय प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहको सहयोग लिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
भैरहवामा गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुग्न लाग्दा सरकार सञ्चालनको जिम्मा विदेशी कम्पनीलाई दिने तयारीमा लागेको छ। G2G मोडलबाट सञ्चालनको जिम्मा दिने निर्णय पश्चात विभिन्न देशका सरकारसँग छलफल भए पनि अहिलेसम्म एउटा मात्र प्रस्ताव आएको छ।
गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पुससम्म सक्ने लक्ष्य छ। निर्माण सकिने चरणमा रहेकाले मन्त्री परिषदको जेठ 16 गतेको बैठकले विमानस्थल सञ्चालनको जिम्मा गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् G2G मोडलबाट विदेशीलाई दिने निर्णय गरेको थियो। तर अहिलेसम्म जर्मनीको म्युनिक अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालक म्युनिक एयरपोर्ट कम्पनीले मात्र चासो दिएको छ। जर्मन सरकारको समेत सेयर रहेको उक्त कम्पनीलाई मन्त्रालयले विस्तृत प्रस्ताव पेश गर्न भनिसकेको छ।
व्यवस्थापन कसलाई दिने भन्ने हामी निर्णयमा पुगेका छैनौँ, त्यो हामी आन्तरिक छलफलमा छौँ। मुख्य कुरा त्यो व्यवस्थापन चुस्त होस्, दुरुस्त होस्, नेपालले पनि गर्न सक्छ, नेपालीले पनि गर्न सक्छ। त्रिभुवन विमानस्थल अहिलेसम्म नेपालीले नै गरेको, हाम्रै देशभित्रकाले गरेका छन् भने हाम्रो क्षमता नभएको होइन, क्षमता छ हामीसँग। तर अझै कसरी जाँदाखेरि त्यो विमानस्थलको विश्वसनीयता बढाउन सकिन्छ, त्यसलाई अन्तर्राष्ट्रिय हिसाबमा एउटा चाहिँ एयरपोर्टको हब बनाउन सकिन्छ, ती कुरालाई आधार मान्दै कसले विमानस्थलको व्यवस्थापनको जिम्मा लिने भन्ने कुरा हामी छिटै टुङ्गिन्छौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन चुस्त नभएकाले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा विदेशी व्यवस्थापक भित्र्याउने निर्णय गरेको हो। एउटा मात्र प्रस्ताव परेकाले मन्त्रालयले अहिले कार्यदल नै बनाएर सम्भावित अन्य मुलुकसँग पनि छलफल गरिरहेको छ। सुरक्षा, भन्सार र अध्यागमन बाहेकको व्यवस्थापनको जिम्मेवारी विमानस्थलको सञ्चालनमा ख्याति कमाएका विदेशी कम्पनीलाई दिनु अन्यथा पनि होइन।
एयरपोर्ट बिजनेस भने त्यसमा पनि इन्टरनेसनल एयरपोर्ट भने धेरै स्पेसलाइजेसन चाहिन्छ, धेरै एक्सपर्टिज चाहिन्छ र त्यसको लागि एक्सपिरियन्स चाहिन्छ। जुन एक्सपोजर चाहिने हो, एक्सपिरियन्स चाहिने हो, त्यो हामीमा छ जस्तो लाग्दैन। हामीलाई एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त ढङ्गसँग चलाउन सकेका छैन, यतिका वर्ष भइसक्यो। अब हामीले पनि एउटा प्रयोगको रूपमा भए पनि एउटा अरू बाहिरको देशभन्दा बाहिरको कुनै एउटा कम्पनीलाई ल्याएर हेरौँ न।
अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन देशको प्रतिष्ठासँग समेत जोडिएको विषय हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भद्रगोलले अब बन्ने विमानस्थलमा त्यस्ता कमजोरी दोहोरिन दिनु नहुने पनि पाठ सिकाइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ ज्ञान न्यौपानेको रिपोर्ट।
रकमान्तरण र कमिसनका लागि निकै आलोचना खेपिरहेको प्रदेश 2 सरकारले जानकी मन्दिरको पुरातात्विक महत्त्वलाई नै कुनै ख्यालै नगरी भौतिक संरचना निर्माण गरिरहेको छ। जानकी मन्दिरको सौन्दर्यीकरण गर्ने काम अहिले विवादित बनेको छ। प्रदेश सरकारका 3वटा मन्त्रालय र पुरातत्व विभागले मन्दिरमा हाल मर्मत सम्भार तथा रङरोगनको काम गरिरहेका छन्, तर उनीहरूबीच तालमेल नहुँदा मन्दिरमा भएको काम नै विवादित बनेको छ।
प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर सौन्दर्यीकरणको काम अघि बढाएको हो। 6 करोड 75 लाख रुपियाँ भन्दा बढीको लागतमा मन्दिरको चारैतर्फ मार्बल लगाउनुका साथै अन्डरग्राउन्ड ड्रेनेज व्यवस्थापन र 3वटा मुख्य द्वार निर्माणको काम भइरहेको छ।
जनकपुर पनि राम्रो भएछ र यो मार्बल लगाउँदा पनि अब पर्यटक क्षेत्र मतलब पर्यटकहरू आउँदाखेरि अब सरसफाइ दुनियाँ होइन चाहिँ मलाई चाहिँ धेरै अलिकति राम्रो लाग्यो।
मुख्यमन्त्री कार्यालयले पुरातत्व विभागसँग स्वीकृति लिएर मन्दिरको मौलिक संरचनामा कुनै असर नपर्ने गरी काम अगाडि बढाए पनि सामाजिक विकास मन्त्रालयले जानकी मन्दिरको पुरातात्विक महत्त्वमै क्षति पुग्ने गरी 90 लाखको लागतमा सन्त निवास बनाउन थालेको छ। यी दुई काममा आपसी समन्वयको अभाव भएको छ।
त्यो बनाउने क्रममा चाहिँ विभागलाई चाहिँ सोध्नु पर्थ्यो, त्यो सोधेको अवस्था छैन। त्यो जानकारी प्राप्त हुनुसाथ हामीले मौखिक पनि काम रोक्नलाई हामीले भनिसकेका थियौँ र पत्र पनि हामीले पठाइसकेका छौँ।
यति मात्र होइन, प्रदेश पर्यटन मन्त्रालयले जानकी मन्दिरमा रहेको विवाह मण्डपको पुरानो मार्बल हटाएर नयाँ मार्बल लगाउने काम गरिरहेको छ। 60 लाखको लागतमा उपभोक्ता समिति मार्फत यो काम भइरहे पनि कसैलाई थाहा छैन। विश्व सम्पदाका लागि सिफारिस भएको यो ऐतिहासिक मन्दिरको वरिपरि अहिले पनि मापदण्ड विपरीतका अग्ला भवनको निर्माण हुने काम पनि रोकिएको छैन।
विश्व सम्पदा भन्ने बित्तिकै हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि पालना गर्नुपर्ने हुन्छ, युनेस्को मापदण्ड पनि पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गर्नलाई त अब स्थानीय सरकारहरूले पनि अलिकति सजग भएर त्यसमा लाग्नुपर्ने भन्ने लाग्छ होइन। अब उहाँहरूलाई त्यस्तो बारेमा कुनै अब जानकारी लिन चाहनुहुन्छ भने पनि विभागलाई बोलाउनु भयो भने हामी इन्टरेक्सन कार्यक्रमहरू पनि गरेर विश्व सम्पदा शाखाकै यहाँ हाम्रो विभागमै विश्व सम्पदा शाखा छ, त्यो शाखा मार्फतै उहाँहरूले चाहिँ बोलाएर नजानेको कुराहरू चाहिँ के के कसरी अगाडि बढाउन सकिन्छ त्यो भन्न चाहिँ उहाँहरूले सक्नुहुन्छ।
9 लाख चाँदीका असर्फी खर्चेर सन् 1894 सालमा शिलान्यास भई सन् 1911 सालमा निर्माण भएको यस मन्दिरको पुरातत्व विभागले पनि रङरोगन र मर्मत सम्भारको काम अगाडि बढाएको छ। मिथिलाको सांस्कृतिक धरोहर यस मन्दिरलाई विश्व सम्पदामा सूचीकृतका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न जनकपुरधाम उपमहानगरपालिका लगायतका सरोकारवाला निकायले ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विवाह स्थलमा दुईवटा धावन मार्ग बनाउन किन ध्यान नदिएको होला? ए सोचकै कमी, बी स्रोतको अभाव र सी बाह्य प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सोचकै कमीमा 47%, बी स्रोतको अभावमा 20% र सी बाह्य प्रभावमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, प्रदेशहरूको नाम र राजधानी अझै किन नतोकिएको होला? ए विवाद हुने डरले, बी राजनीतिक दाउपेच र सी इच्छा शक्ति नै नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कैलाली र कञ्चनपुरका राणा थारू बस्ती यतिखेर तिजिया गुडिया अर्थात् तिजमय भएका छन्। राणा बस्तीका महिला परम्परागत पोसाकमा सजिएर मौलिक भाकासहित तिजमा रमाएका छन्। भाइ र भतिजको दीर्घायुको लागि व्रत बसी श्रावण कृष्ण पक्षदेखि शुक्ल पक्षको तृतीयाको दिनसम्म मनाइने यो पर्वले राणा थारू बस्तीमा रौनक त छाएको छ।
तीज पर्व आउनुभन्दा एक महिना अघि नै राणा थारू समुदायका महिला भिन्न तरिकाले यही पर्व मनाउँछन्। परम्परागत पोसाकमा सजिएका महिला टोलटोलमा काठको मुढा लगाएर बनाइएको पिङको पूजा गरी तीजको सुरुवात गर्छन्। राणा महिलाले मनाउने तीजको पूजा आराधनामा फरक छ भने कामना र प्रार्थना पनि भाइ भतिजको दीर्घायुका लागि गरिन्छ। यस क्रममा चाँदीको पैसा वा औँठी हातमा लिएर नदीको बीचमा गई झुड्की बगाउने गरिन्छ।
नदीमा गएर नदीको छेउमा कुशलाई एउटा हातले गाँठो बाँधेर त्यसमा चाहिँ झुड्की भन्छौँ त्यसलाई, त्यसमा चाहिँ हामीले पकवान लगेको र पूजाको सामग्रीहरू लगेर त्यहाँ चढाउँछौँ र नदीमा लगेर चाहिँ नदीको बिच नदीमा पुगेर जसरी नदीको धार अगाडि बढ्छ, लामो हुँदै जान्छ, त्यसरी नै हाम्रो भाइ र भतिजाहरूको दाइ भाइको उमेर लामो होस् भन्ने कामनाका साथ चाँदीको औँठी अथवा चाँदीको पैसाका साथमा त्यो चाहिँ बगाउने हाम्रो चलन रहेको छ।
पूजा गर्न नदी पुगेका महिला पुरी, अन्धीको गुलियो रोटी, सेवई, पकौडा, पापड लगायतका पकवान घरबाटै बोकेर जान्छन्। नदीको किनारमा सबै व्रतालु बसेर आफ्नो घरबाट लगेका पकवान र पानी खाँदै व्रत तोड्छन्। व्रतालु महिला नदीबाट फर्किँदा पुरुषहरू पटाकी अर्थात् हरियो घाँसले बनाएको डोरी बेरेर बाटो छेक्न बसेका हुन्छन्। महिलाहरूसँग भएको पकवान पाएपछि मात्रै उनीहरूले बाटो छोड्ने चलन छ। घर फर्केपछि छरछिमेक, इष्टमित्र, नातागोता कहाँ आफ्नो घरमा पाकेको खानेकुरा बाँड्ने प्रचलन छ। तीजको ठिक एक महिना अगाडि हुने राणा थारू तीजको आफ्नै मौलिक विशेषता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
अब जनताको आवाज। मुलुक सङ्घीय संरचनामा गएसँगै सुर्खेत स्थित क्षेत्रीय अस्पताल कर्णाली प्रदेश अस्पतालमा परिणत गरियो।
नाम फेरिए पनि पूर्वाधार र जनशक्तिको अवस्था भने फेरिएन। यही अवस्थामा हामीले उपचार गर्न आएका बिरामी तथा तिनका आफन्तलाई सोधेका छौँ, कर्णाली प्रदेश अस्पतालको सेवामा केही फरक पाइएको छ?
जनताको आवाज।
पहिलाको दाजुमा अहिले खासै स्वास्थ्य कर्मीहरूले चासो दिएको जस्तो लागेन।
बिरामीले नै एकदम सुविधा पाइरहेका छन्, अब त्यस्तो राम्रो छ पहिलाभन्दा।
हामी अब यहाँबाट लगेर बिरामी ल्याएर आयो भने तत्कालीन यहाँको डाक्टरहरू, नर्सहरू अझै पनि उपलब्ध भइसकेको छैन।
प्रदेश हस्पिटल भइसकेपछि चाहिँ अझै धेरै राम्रो सुविधाहरू भइरहेको छ।
धेरै भिड हुन्छ, त्यो भएको कारणले समयमा उपचार हुन सकेको छैन, टाढाबाट आएका हुन्छन्।
सिस्टमहरू अहिले यहाँ राम्रो भइरहेछ, अब बिरामीहरूलाई पनि सुविधा भइरहेछ।
बाहिर जानुपर्ने, ठुलो हस्पिटलमा चाहिँ या बजारको उमा जानुपर्ने, ब्लड टेस्टको लागि, तपाईँको चेकअपको लागि, त्यो चाहिँ अलि भइरहेको छैन यहाँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रदेश सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन गौरवको आयोजनाका रूपमा राखेको धनगढीको फाफ्ला मैदान गौचरणमा परिणत भएको छ। जग्गा प्राप्ति नै नभएकाले रङ्गशाला निर्माणको कामै अगाडि बढेको छैन।
सुदूरपश्चिम प्रदेश सरकारले फाप्लालाई गत आर्थिक वर्ष नै प्रदेश गौरवको आयोजनामा राखेको थियो, तर केन्द्र सरकारको स्वामित्वमा रहेको मैदान प्रदेश सरकारको स्वामित्वमा आएको छैन, जसका कारण रङ्गशाला निर्माणको काम अगाडि बढेकै छैन, बरु मैदान गौचरणमा परिणत भएको छ।
मात्रै हामीले दोष के लगायौँ भने बजेट आएन र बजेट नआइसकेपछि यो काम ठप्प भयो भन्ने गऱ्यौँ। तर त्यो बजेटलाई काममा ल्याइसकेपछि हामीले त्यसैलाई पनि संरक्षण गऱ्यौँ भने अहिले जताततै फाप्लालाई चाहिँ गौचरण भन्ने शब्द आएको छ र त्यसैलाई पनि त्यहाँका स्थानीय हामी लगायत म लगायत त्यहाँका स्थानीयहरूले पनि त्यसलाई संरक्षण गर्न सकेनौँ।
फाप्लालाई अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन प्रदेश सरकारले 5 करोड रुपैयाँ बजेट छुट्याएको थियो भने केन्द्र सरकारले 12 करोड रुपैयाँ दिएको थियो। धनगढी उपमहानगरले समेत 1 करोड रुपैयाँ छुट्याएको थियो, तर केन्द्र सरकारले प्रदेश सरकारलाई जग्गा हस्तान्तरण नगरेकाले 18 करोड रुपैयाँ नै फ्रिज भएको छ। यो वर्ष रङ्गशालाको विस्तृत आयोजना प्रतिवेदन DPR बनाउने सामाजिक विकास मन्त्रालयको दाबी छ। DPR लागि 1 करोड रुपैयाँ बजेट समेत विनियोजन गरिएको छ।
टेक्निकल चाहिँ कुराहरूमा चाहिँ हामी सर्टेन डकुमेन्टहरू, EOI लगायत डकुमेन्टहरू हामीले बनाइसकेका थियौँ र जग्गा उपलब्ध नभएको हुनाले DPR को कामहरू पनि अगाडि बढाउन सकिएन र अघिल्लो वर्ष प्रदेश सरकारले छुट्याएको करिब 5 करोड चाहिँ यहीँ धनगढी उपमहानगरपालिकाले छुट्याएको करिब 1 करोड र तपाईँको चाहिँ अनुदानको रूपमा आएको सम्पूरक अनुदानमा आएको करिब 12 करोड गरी लगायत चाहिँ तपाईँको चाहिँ सम्पूरक अनुदानमा 12 करोड आइसकेपछि त्यसलाई चाहिँ 40% भन्दा 60% नै प्रदेशले छुट्याउनु पर्ने हुन्छ, त्यसको करिब 19 करोड। यो सबै जोड्दाखेरि चाहिँ यदि हामीले खर्च गर्ने अवस्था हुन्थ्यो भने 38 करोड रुपियाँ चाहिँ त्यो परियोजनाको लागि गत आर्थिक वर्ष छुट्याइएको थियो।
मन्त्रालयले पुस 9 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार जग्गा प्राप्तिका लागि केन्द्र सरकारलाई पत्राचार गरे पनि अहिलेसम्म केन्द्रबाट जवाफै आएको छैन, जसका कारण प्रादेशिक गौरवको आयोजना बन्ने नबन्ने निश्चित छैन। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
नयाँ खेलाडी उत्पादन गर्न के गर्नुपर्ला? उत्तर सहज हुन सक्छ, विद्यालयदेखि नै बालबालिकालाई प्रशिक्षण दिने। तर विद्यालय स्तरमा हुने खेलकुदका प्रशिक्षणमा राज्यको लगानी पटक्कै छैन, बरु बालबालिकाबाट नै खर्च उठाउने परम्परा बसेको छ।
फुटबलमा नयाँ खेलाडी उत्पादन गर्न भन्दै रूपन्देही फुटबल संघले एन्फा एकाडेमी मार्फत 10 वर्ष यता बालबालिकालाई आवासीय फुटबल प्रशिक्षण दिइरहेको छ, जसमा 16 वर्ष मुनिका 24 बालकले बिहान साँझ फुटबलको प्रशिक्षण लिन्छन्। राष्ट्रिय खेलाडी बनेका विमल घरती लगायतका खेलाडी उत्पादन गरेको यो एकाडेमीमा पैसा तिर्न नसक्नेका लागि भने सुविधा छैन। सरकारी सुविधा नहुँदा एकाडेमी अभिभावकबाट रकम लिएर चलेको छ।
खेलाडी उत्पादनको लागि चाहिँ विशेष गरी सामग्रीहरू त अब हामी आफैहरू पनि लिन सक्छौँ, यताउति फुटबल सुटबल त यताउति सहयोग गर्नु, तर हामीलाई चाहिँ मेन चाहिँ आर्थिक पाटोबाट खेलाडी प्रशिक्षकहरूको लागि व्यवस्थाको भयो भने राम्रो हुने थियो।
बुटवल लन टेनिस क्लबले 3 वर्ष यता आधारभूत लन टेनिस प्रशिक्षण दिइरहेको छ। त्यसमा बिहान साँझ आधारभूत खेलमा प्रयोग हुने राकेट, बल, कोर्ट लगायतमा जानकारी दिने, खेल्ने कला कौशल र नियमहरूका बारेमा व्यवहारिक ज्ञान र अभ्यास गराइन्छ। 7 वर्षदेखि 14 वर्ष उमेरसम्मका बालबालिकाले खेल्न पाउने यो एकाडेमीमा पनि प्रशिक्षण खर्च अभिभावकबाट उठाउनुपर्छ।
हामीले जुन पैसा लिएका छौँ नि 2000 लिन्छौँ, 1000 लिन्छौँ, राज्यले के हो भने सम्पूर्ण चाहिँ तपाईँ पूर्वाधार बनाइदिने, तपाईँ प्रशिक्षक दिने, अनि त्यसले गर्दा सबै कुरा चाहिँ स्थानीय सरकार अनि राष्ट्रिय केन्द्रीय सरकार, प्रदेश सरकारबाट सबैबाट चाहिँ सहयोग भयो भने सामान्य चाहिँ तपाईँको बलहरू, र्याकेटहरू हामीले आफै पनि दिन सक्ने स्थिति हुन्छ।
रूपन्देही खेलकुदमा उर्वर भूमि हो। जिल्लामा 50वटा खेलकुद क्लब र 25वटा सङ्घ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका छन्। यसमध्ये 14वटाले आफ्नै लगानीमा बालबालिकाका लागि खेल एकाडेमी खोलेका छन्। सरकारी लगानी र समन्वय नहुँदा सर्वसाधारण बालबालिकाको पहुँच पुग्न भने सकेको छैन। तर राष्ट्रिय खेलकुद परिषद र स्थानीय सरकार एकले अर्कोलाई दोष देखाएर आफ्नो जिम्मेवारीबाट पन्छिने गरेका छन्।
धेरै एकाडेमीले राम्रो काम पनि गरिरहनु भएको छ, कतिपय खुल्नको निम्ति खुलेका पनि छन्। स्थानीय तहलाई जिम्मेवारी दियो भने त व्यवस्थित ढङ्गले जान्छ नि। एउटा वडामा के भइरहेको छ भने जति वडा अध्यक्ष जानकारी हुनुहुन्छ त्यति त केन्द्रको मान्छे जानकार नहुन सक्ला नि, फेरि उहाँलाई अपनत्व पनि फिल हुन्छ। त्यो मोडलबाट लैजानको निम्ति मैले सङ्घहरूलाई पनि भनेको छु।
खेलकुद एकाडेमी खेलाडी उत्पादनका जग मात्र होइनन्, बालबालिकालाई अनुशासन सिकाउने र कुलतबाट बचाउने स्थल पनि हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।